सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा चाहिँ मैले 2 दिनको योगफल सँगै मैले 4-5 वटा क्वेसन पनि टिपेको छु, आन्सर दिनु पर्यो। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। मङ्गलबार वैशाख 22 गते मे 5 तारिख छेपा चुगु अर्थात् टिबेटन तेस्रो महिना नागदावाको चाहिँ 19 गते, तिथि चाहिँ चतुर्थी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ फलाम खाम, वर्ग बाँदर वर्ग पर्यो। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको रहेछ। दुःख उत्पन्न योग परेको रहेछ, राम्रो छैन, दुःख पाउने योग परेको रहेछ। हामीले जे गरे तापनि दुःख पाउने, हामी विवादतिर फस्ने, अरूलाई पनि हामीले एकदमै दुःख दिने कामहरू चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि योग राम्रो छैन। अर्को चाहिँ यो दिनमा थोवा भनेर परेको रहेछ। थोवे छिवे जिप्पा थप भनेर भनेको छ। यो थोवा परेको बेलामा चाहिँ मृत्युको भय चाहिँ हुन्छ अरे, हामीलाई मृत्यु हुनसक्छ भनेको नि। यो बेलामा चाहिँ रोग बढेर आउने, धनको नाश हुने, यात्रा गर्दाखेरि पनि हामीलाई त्यस्तो दुर्घटनातिर पर्न सक्ने त्यस्तोहरू हुने रहेछ। अर्को चाहिँ यो दिनमा शीत भनेर परेको छ। यो दिनमा मृतकको घेवा, 7 दिनको कामहरू त्यस्तो गरेर 49 अनि बार्सीहरू गर्छ नि, त्योहरू गर्नु नहुने परेको रहेछ। अग्निदेव चलेको रहेछ। महाकालको तिथि पनि पऱ्यो। किन भन्दाखेरि टिबेटन महिनाको 19 गते पऱ्यो नि, छेपा चुगु पऱ्यो नि त अघि। यो छेपा चुगु अनि निसुगु छेपा गु यो तिनवटा अनि तिथिमा चाहिँ महाकालको तिथि परेको हुन्छ। महाकालको पूजाहरू गर्नुको लागि चाहिँ एकदमै राम्रो। हुन चाहिँ महाकालको पूजा गुम्बातिर त दैनिक बेलुका बेलुका गर्छ नि है, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब योग त राम्रो छैन रहेछ, नक्षत्र कस्तो छ भनेर चाहिँ अब हेर्नु पर्दाखेरि नक्षत्र नुन भनेर परेको रहेछ। यो नक्षत्र पनि नराम्रो नक्षत्र, टिबेटन बेकारमा पऱ्यो, नराम्रो फल दिने नक्षत्रमा पऱ्यो है। योग पनि राम्रो छैन रहेछ, नक्षत्र पनि राम्रो छैन रहेछ यो दिनमा। अर्को त थवा भनेर पनि परेको छ नि है। यो थवाको बेलामा त अब मृत्युको भयहरू चाहिँ यहाँनिर हामीले भोग्नुपर्छ भनेर चाहिँ भनेको रहेछ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ राम्रो छ यो दिनमा। फेरि छेपा चुगु पऱ्यो नि त, छेपा चुगुको बेलामा चाहिँ कपाल काट्यो भने चाहिँ साङदाङ टोक असल व्यक्तिहरूसँग चाहिँ सङ्गत हुनु पुग्छ भनेर भनेको छ। कपाल काट्नुको लागि चाहिँ राम्रो रहेछ। यो भयो एक दिनको योगफल। दोस्रो दिनको चाहिँ बुधबार वैशाख 23 गते मे 6 तारिख छेपा निसु अर्थात् टिबेटन तेस्रो महिनाको चाहिँ अनि 20 गते तिथि पञ्चमी, कृष्ण पञ्चमी भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ पानी खाम, वर्ग चरा वर्ग पर्यो। योग चाहिँ कस्तो परेछ भन्दाखेरि चाहिँ यो दिनमा योग चाहिँ छु नि जल जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। छेतो फेल भनेर भनेको छ। आयु बलहरू वृद्धि भएर जान्छ भनेर चाहिँ भनेको छ। अब यो त्यतिको त वृद्धि हुने होइन, आयु बल वृद्धि हुने चाहिँ हामीले साधनाहरू गर्नु पर्यो अनि आयुको अब सिद्धि पूजाहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। हामी त आयुषको अनि पूजाहरू गर्नुभयो भने अनि आयु वृद्धि भएर जाने, बल वृद्धि हुने त्यस्तोहरू हुने रहेछ। शुभ कार्य गर्नुको लागि राम्रो, साधना ध्यानहरू गर्नुको लागि राम्रो, इष्टमित्र भेटघाट गर्ने, व्यापारहरू गर्ने है, त्योहरू गर्नुको लागि राम्रो योगले हेर्दाखेरि चाहिँ। नक्षत्र कस्तो छ त्यो अहिले बताउँला। र यो दिनमा अर्को चाहिँ ग्याल्छेन भनेर परेको रहेछ। यो ग्याल्छेन परेको बेलामा चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि ग्याल्छेन गेसो फुसुम छोक, ग्याल्छेन परेको बेलामा चाहिँ लुगाफाटाहरू प्राप्त हुने आदि त्यस्तो हुन्छ अरे। सुख शान्ति समृद्धिहरू भएर जाने त्यस्तो हुने रहेछ। अर्को चाहिँ यो दिनमा नागको तिथि पर्यो। नागको पूजा गर्नुको लागि चाहिँ अब बारेको हुनुपर्छ। यो त अब भिडियो हाल्ने दिनमा नै पर्यो है, मैले 2 दिन फेरि भिडियो हालिनँ नि त, त्यसैले गर्दाखेरि यो अब त्यही दिनमा पर्नु गयो। फेरि अर्को 2-4 दिनपछि पनि फेरि नागको तिथि आउँदछ, त्यो म अर्को भिडियोमा राखिदिनेछु। अनि अर्को चाहिँ यो दिनमा ची भनेर परेको रहेछ। अर्थात् यो दिनमा हामीले सामाजिक कामहरू गर्नु भएन, सभाहरू गर्नु भएन भने इम्पोर्टेन्ट मिटिङहरू गर्नुपर्ने हुन्छ नि, त्योहरू पनि गर्नु हुँदैन। अर्को चाहिँ लामो यात्रा गर्नु नहुने दिन परेको रहेछ यो दिनमा। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र नुप भनेर परेको छ। यो नक्षत्र पनि नराम्रो नक्षत्र है, नराम्रो फल दिने नक्षत्र परेको रहेछ।
अब यो दिनमा योग चाहिँ राम्रो परेको रहेछ, नक्षत्र नराम्रो परेको छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि हुँदैन, राम्रो छैन। छेपा निसु पऱ्यो नि त, टिबेटन महिनाको 20 गते पऱ्यो। यो टिबेटन महिनाको 20 गते चाहिँ कपाल काट्यो भने चाहिँ तोक्कम हुङ भोकै प्यासै बस्नुपर्ने त्यस्तो अवस्थाहरू आइपुग्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। अब कुल मिलाएर दुई दिनको योग बताउनु पर्दाखेरि पहिलो योग पनि नक्षत्र पनि राम्रो छैन, दोस्रो योग राम्रो छ, नक्षत्र राम्रो छैन रहेछ। र मैले यहाँनिर केही क्वेसन टिपेको छु, आन्सर बताउनु पर्दाखेरि पदम योन्जन भनेर चाहिँ हुनुहुँदो रहेछ। लसो फ्यापुला गुरु, हाम्रोतिर मान्छे मर्दा सम्धि सम्धि अथवा सम्धिनीमा एकजना मर्दा खाना खानु हुँदैन भन्छ। खाना मात्र होइन, पानी पनि पिउनु हुँदैन भन्छ। जस्तो कि बुहारीको आमा वा बुबा मर्दा छोराको आमा बाउले चाहिँ खाना खानु हुँदैन भन्छ, भनिदिनुहोस् न हामी नबुझेकोहरूलाई भनेर चाहिँ भन्नुभएको रहेछ। यो कुरा चाहिँ यस्तो रहेछ नि, अघि अब छोराले बुहारी बिहा गर्यो, बुहारीको चाहिँ आमा बुवा बित्यो अथवा छोराको चाहिँ आमा बुवा बित्यो भने यता अब सम्धि सम्धिले चाहिँ खानु नहुने भन्ने कुरा रहेछ है, खाना पानीहरू खानु नहुने भन्ने कुरा रहेछ। त्यो चाहिँ अब आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो एउटा सिस्टम होला, धार्मिक उसमा त त्यो छैन है। अब हामीले चाहिँ अब खाना नखाइकन त हाम्रो त साधना पनि हुँदैन भनेर भन्छ नि त। साधना गर्नुको लागि, ध्यान गर्नुको लागि पनि हामीले खानापिना अवश्य खानुपर्ने रहेछ। भगवान् बुद्धले पनि त 6 वर्ष तपस्या गर्नुहुँदाखेरि एकदम तपस्यामा त एकदम कठोर तपस्या गर्नुहुँदाखेरि चाहिँ उहाँले ज्ञान प्राप्त गर्नु भएन नि त। पछि उहाँले खीर सेवन गर्नुभयो। खीर सेवन गर्नु भइसकेपछि अनि त्यहाँदेखि पछि चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो नि त। यो त मैले छोटोमा तपाईँहरूलाई बताइदिएको है, यसको कथा लामो छ फेरि है। त्यो कथासँगै मैले जोडेर भन्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अहिले यो चाहिँ तपाईँहरूको सिस्टम हो, आफ्नो गाउँको ठाउँको सिस्टम हो। त्यो सिस्टमलाई हामीले भन्नु मिल्दैन, नराम्रो राम्रो भन्नु मिल्दैन। अनि त्यो अब आफ्नो आफ्नो ठाउँको तपाईँहरूले गर्नु हुँदैछ भने, गर्नु इच्छा लाग्छ भने हामीले नगर भन्ने हामी कोही पनि होइन। तपाईँहरूले गर्नु छोड्नु चाहनुहुन्छ भने छोड्नु भयो भने राम्रै हो, फरक पर्दैन खाना खाँदाखेरि पनि। त्यहाँनिर चाहिँ मृतकले पाउने कुरा भनेको चाहिँ हामीले गरेको ध्यान साधना, हामीले गरेको पुण्य चाहिँ उसले पाउने हो, त्यो चाहिँ हामीले गरिदिनुपर्छ। अनि खाना बार्दाखेरि मृतकलाई राम्रो हुने, खाना नखाँदा पानीहरू नपिउँदा मृतकलाई राम्रो हुने भयो त अनि बारेकै राम्रो हो। मृतकलाई त त्यो त के अरे फरक परेन नि त। अब उसले जानी अन्जानीमा गरेको, शरीरले वचनले मनले गरेको पापहरू छ भने त्यो चाहिँ सबै नि शुद्ध भएर जाउन् भनेर चाहिँ त्यसरी चाहिँ हामीले पुण्य कार्य गरिदियो भने चाहिँ राम्रो हुन्छ। अब यो चाहिँ हो है, खाना बार्नु ओर्नुमा चाहिँ तपाईँहरूको सिस्टम हो, त्यो चाहिँ अब हामीले भन्नु केही पनि छैन। निमा साङ्गे शेर्पा, टासिदिले गुरु, मेरो जन्म 2059 साल 5 महिना 16 गते हो। मेरो खाम लो र देउता के पर्छ भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। तपाईँ चाहिँ अनि छुखाम घोडा वर्ग रहेछ, तपाईँको घोडा वर्ग हो, यो चाहिँ याद राख्नुहोस् है त। र तपाईँको इष्टदेव चाहिँ तपाईँको लकी नम्बर 7 परेको रहेछ। अनि लकी नम्बर 7 पर्नेहरूको चाहिँ इष्टदेव चाहिँ डोल्मा ग्रिन तारा है, ग्रिन तारा हो तपाईँको चाहिँ। अर्को चाहिँ जुनु पाखरिन भनेर चाहिँ हुनुहुँदो रहेछ। गुरु म चाहिँ 2048 साल 8 महिना 28 गते स्याटरडेको हो, मेरो बारेमा पनि हेरिदिनुहोस् न प्लिज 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 भनिदिनुहोस् न भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको रहेछ। अनि 2048 सालको चाहिँ तपाईँ चाहिँ भेडा वर्ग, तपाईँको खाम चाहिँ फनाम खाम। तपाईँले हेरिदिनुहोस् न भनेर भन्नुभयो, म हेरिदिन्छु है त। तपाईँ चाहिँ मान्छे अलिकति भेडे भेडे चाहिँ छ है तपाईँ है, नरिसाउनुहोस् है मैले भनिदिएको खुलेर है। अनि तपाईँको अहिले उमेर चाहिँ लोले चाहिँ 36 पुग्यो। लोले 36मा तपाईँको उमेर अब हामीले बर्थडे गर्ने हिसाबले हो भने त 35मा लागेको हो है। तपाईँको मेवा चाहिँ 9 नम्बर परेको रहेछ, लकी नम्बर 9। तपाईँलाई रातो कलरहरू फाप्छ। तपाईँको इष्टदेव मञ्जुश्री। लकी नम्बर भित्रमा सबभन्दा राम्रो नम्बर चाहिँ 9 नम्बर मान्छ हामीले। अनि यसपालि तपाईँलाई त्यस्तो ठुलो कुरा केही पनि छैन, आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छ। यसपालि हातमा पैसा रुपियाँ चाहिँ बस्दैन, सह छैन रहेछ, अधिकार पावर छैन रहेछ। भाग्य राम्रो छ, सातो पनि राम्रोसँगले बस्छ, 9 कुरा चलेको रहेछ।
धार्मिक ग्रह चलेको छैन। माया गुरुङ, टासी देलेक गुरु, मेरो नानी 2012 को हो, अन्त वर्ष र खाम चाहिँ के परेको छ र यो वर्ष उसको लागि कस्तो छ भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। 2012 को रहेछ नि है। 2012 को चाहिँ पानी खामको गडुल वर्ग पर्यो। गडुल वर्गलाई यसपालि ठुलो ग्रहहरू केही त्यस्तो छैन। अनि तपाईँको नानीको चाहिँ लकी नम्बर 6 अनि सेतो कलरहरू फाप्छ, इष्टदेव गुरु रिम्पोछे हो। आयुमा राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ, अधिकार पावर राम्रो छ। यसपालि भाग्य छैन रहेछ, अलिकति पढाइ लेखामा अलिकति कमजोर हुनसक्छ यसपालि। अनि सातो आफूसँग राम्रोसँगले बस्छ, नौग्रह धार्मिक ग्रह चलेको छैन। यति चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा बताएँ। अझै पनि क्वेसनहरू आएर बसेको छ, मैले बिस्तारै दिँदै जानेछु। हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहेँ। हस् त, धन्यवाद।